नमस्कार साथीहरू, आज मङ्सिर 18 गते मङ्गलबारको नेप्सेको अपडेट र प्रोग्रेसिभ फाइनान्स कम्पनी लिमिटेडको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। आज पनि नेप्से इन्डेक्सको चट्टानी पहरो बनेर बसेको 2780को यो मनोवैज्ञानिक रेखालाई क्लोजिङ दिने बेलामा नेप्सेले तोड्न नसकेको अवस्था छ। इन्ट्राडेमा तोडेको थियो तर क्लोजिङमा तोड्न सकेन। यो चट्टानी पहरो किन बनिराखेको छ, अब यो पहरो कसरी तोडिन सक्छ भन्ने बारेमा आजको भिडियोमा चर्चा गर्नुको साथसाथै आज नेप्से इन्डेक्स करिब 18 अङ्कले बढेर हिजोको भन्दा कारोबार रकम खुम्चिएर 8.53 जतिको कारोबार रकम पर्दै आज बजारले बन्द दिएको छ। आजको नेप्सेलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा यो चट्टानी पहरोलाई अब तोड्ला कि नतोड्ला, भोलि के होला बजारमा भन्ने बारेमा आजको भिडियोमा चर्चा गर्नेछौँ भने फाइनान्स सेक्टर र यो सेक्टर अन्तर्गत एउटा फर्स्ट क्वार्टरको रिपोर्ट राम्रो पस्कन सफल प्रोग्रेसिभ फाइनान्स कम्पनी लिमिटेडको फन्डामेन्टल र अहिले वर्तमान अवस्थामा यसलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा के देखिन्छ, बाई सेल होल्ड कुन अवस्थामा छ भन्ने बारेमा पनि आजको भिडियोमा चर्चा गर्नेछौँ र आजको यो महत्त्वपूर्ण भिडियोतर्फ तपाईहरुको महत्त्वपूर्ण समय केन्द्रित गर्न चाहन्छु। साथीहरू, आजको नेप्सेको सेन्टिमेन्टलाई यो मेरो लगानीको फियर एन्ड ग्रिड मिटरबाट विश्लेषण गर्दा आज यो घडीको सुई 70.28मा पुगेको छ, ग्रिडीमा पुगेको छ भन्ने कुरा यसबाट जानकारी गराउन चाहन्छु। लगानीकर्ताको सेन्टिमेन्ट स्लोली बढ्दो क्रममा अगाडि बढ्दैछ भन्ने कुरा यो सुईले जानकारी गराइराखेको छ भने आज नेप्से इन्डेक्स 0.64% बढेर 2775.85 अङ्कमा पुगेर एउटा रेसिस्टेन्टको जुन चट्टानी पहरो छ 2780-90को त्यो एरियामा पुगेको छ, आज लगभग नजिक पुगेको छ। सेन्सिटिभ घट्दै गर्दा फ्लोट बढेको रहेछ, सेन्फ्लोट र ब्याङ्किङ सेक्टर घटेको रहेछ। जबसम्म ब्याङ्किङ सेक्टरमा एउटा माहौल आउँदैन तबसम्म यो जुन 2780देखि 90को एउटा चट्टानी पहरो जुन अहिले रेसिस्टेन्टको रूपमा देखा परेको छ त्यो चट्टानी पहरो तोड्नको लागि ब्याङ्किङ सेक्टर चल्नै पर्छ भन्ने बजारले देखाइराखेको छ। ट्रेडिङ सेक्टरमा आज पनि वृद्धि नै छ। होटल एन्ड टुरिज्म सेक्टर आज घटेको छ, डेभलपमेन्ट घटेको छ, हाइड्रो फाइनान्स आज बढेको रहेछ। सबभन्दा बढी बढ्ने सेक्टरमा आज हाइड्रो पावर रहेछ। त्यस्तै गरी माइक्रो फाइनान्स र नन लाइफ घट्दै गर्दा लाइफ इन्सुरेन्स पनि बढेको रहेछ। अरू बाँकी सबै सेक्टरहरू बढ्दै गर्दा इन्भेस्टमेन्ट सेक्टर घटेको रहेछ भने आजको दिनमा टप गेनरमा यो दिव्येश्वरी हाइड्रो, आइएचएल भनेको यो युवा हाइड्रो पावर, जोशी, केकेएस, एसएमएचएल, एलआइसिएन, एनजिपिएल, त्यस्तै गरी यो शिवश्री, त्यस्तै गरी यो छ्याङदी लगायतका अधिकांश हाइड्रो पावर कम्पनीहरू आज टप गेनरमा रहेछन्। टप लुजरमा आज यो अपर सिंह हाइड्रो पावर रहेछ, त्यस्तै गरी जानकी फाइनान्स रहेछ, यो युनिक नेपाल लघुवित्त, त्यस्तै गरी यो गुराँस लघुवित्त, समाज रहेछ, त्यस्तै गरी यो citizen mutual fund, oriental hotel, MLBSL, यो फन्ड, त्यस्तै गरी युएलएससी लगायतका कम्पनीहरू आज टप लुजरमा रहेछ भने आजको टप टर्नओभरमा एनजिपिएल नै छ, जे जानकी छ, बेस्ट फाइनान्स छ, एनआरएन छ, एनआइसी एसिया छ, त्यसै गरी यो सानिमा हाइड्रो, त्यस्तै गरी यो नेसनल हाइड्रो, यो शिवश्री, युनाइटेड, आइडी मर्दी र एलआइसिएन लगायतका कम्पनीहरू आज टप टर्नओभरमा रहेछ भने टप सेक्टरमा हाइड्रो नै छ। दोस्रोमा फेरि आज फाइनान्स उक्लेको छ, तेस्रोमा डेभलपमेन्ट छ, चौथोमा कमर्सियल ब्याङ्क छ। जबसम्म यो कमर्सियल ब्याङ्क एक नम्बरमा टप सेक्टरमा आउँदैन तबसम्म यो चट्टानी पहरो तोड्नलाई बजारले गाह्रो मानिराखेको छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। Micro finance, investment, life, non life, others, manufacturing लगायतका सेक्टरहरू आज टप सेक्टरमा रहेछन् भने आजको दिनमा टप 10 ब्रोकरको फ्लोर सिटबाट बजारमा डिमान्ड र सप्लाईको पक्षलाई केलाउँदा 58को सेल रहेछ, 45 बाई छ, 41 बाई छ, त्यस्तै गरी अर्को 42 बाई छ, 57 बाई छ, 43 बाई छ। आज 5वटा ब्रोकरको बाई रहेछ भने बाँकी 5वटा ब्रोकरको सेल रहेछ। आज 50-50 रहेछ, डिमान्ड र सप्लाईको पक्ष आज 50-50 ब्रेक इभनमा रहेछ भन्ने कुरा यो फ्लोर सिटबाट जानकारी गराइसकेपछि आज नेप्से इन्डेक्स 17.81 अङ्कले बढेर 2775.85 अङ्कमा बन्द भएको छ र आज मजाको तपाईँको डोजी Long leg doji candle formation गरेको छ, इन्डिसिजन क्यान्डल फर्मेसन गरेको छ। कहाँ गएर इन्डिसिजन क्यान्डल फर्मेसन गरेको छ भन्दा चट्टानी पहरोमा गएर एउटा ठुलो चट्टानी पहरो अहिले यो एरियामा बनेको छ, यो 2780 देखि 90 को एरियामा, त्यहीँ गएर आजको दिनमा यस्तो प्रकारको इन्डिसिजन डोजी क्यान्डल, त्यो पनि ग्रिन डोजी क्यान्डल फर्मेसन भएको छ। र आज इन्ट्राडेमा चाहिँ 2793 सम्म पनि पुगेको थियो, तर क्लोजिङ दिने बेलामा 2790 भन्दा माथि क्लोजिङ दिएको भए सुनमा सुगन्ध हुन्थ्यो, तर त्यो पहरोलाई बार बार हिट गरेको छ। भोलि ब्याङ्किङ सेक्टर चल्दिने हो भने यो पहरोलाई मजाले तोड्न सक्छ, किन भन्दा किलो हल्लाइ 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 किलो चाहिँ अब उखेल्नको लागि एकदमै रेडी अवस्थामा पुगेको अवस्था देखिन्छ। यदि यो किलोलाई उखेल्न सकिएन भने फेरि बजार यतै आउँछ र मजाको बुलिस एसेन्डिङ ट्रायङ्गल प्याटर्न अहिले बजारले फर्मेसन गरेको छ, हायर लो हायर लो बनाएको छ। यो एसेन्डिङ ट्रायङ्गल प्याटर्नलाई माथितिर ब्रेकआउट गर्छ भन्ने पूर्ण विश्वास मलाई लागेको छ। भोल्युम पनि लगभग एभरेजमा राम्रै परिराखेको छ, 10 8 8 देखि 10 अरबको बिचमा भोल्युम निरन्तर रूपमा परेको छ। भोलि ब्याङ्किङ सेक्टरमा अलिकति मुभ आइदिने हो भने भोलि यो चटानी पहरोलाई बजारले तोडेर बजार 3000 यो 48-50 तिरको लाइनमा लम्किने छ र अपरेटरहरूले यो पहरो तोड्न नदिएर यहाँ एकुमुलेसन गरेका हुन् कि जस्तो अवस्था पनि देखिन्छ। यो तोडेपछि त फेरि वर्र ट्रेडरहरू आउँछन् अनि ट्रेडरहरू आउँदा बित्तिकै नयाँ लगानीकर्ताहरूको पनि ओहिरो लाग्छ अनि अपरेटरहरूले सस्तो मूल्यमा सेयर किन्न पाउँदैनन्। यही चटानी पहरोमा रोक्दै किन्दै रोक्दै किन्दै गरेका पनि हुन् कि भन्ने अवस्था पनि हामीले बुझ्नुपर्ने हुन्छ। अब यसलाई पक्कै पनि तोड्छ, किन भन्दा यहाँ त्यहीँ हिट गरेको थियो, अहिले पनि धेरैचोटि हिट गरिसकेको छ। यो हिट गर्दा गर्दै यो किलो हल्लाउँदा हल्लाउँदै हल्लाउँदा हल्लाउँदै कमजोर भइसकेको छ। अब यो किलोलाई उख्याल्नको लागि हामी भोलि लगभग तयार हौँ कि भन्ने लाग्दछ। यदि भोलि पनि तोडेन भने फेरि अलिकति नेगेटिभ बजार हुन सक्ने छ भन्ने कुरा मैले यो टुल्सबाट तपाईँलाई जानकारी गराउन चाहेँ। यो ascending triangle pattern, bullish ascending triangle pattern जुन फर्मेसन भएको छ, यो प्याटर्नलाई पक्कै पनि भोलि तोडेर बजार चाहिँ 3000 को लाइनमा लम्किने छ भन्ने कुरा राख्दै अब यो अहिलेको लेटेस्ट हाई भनेको 3048 को हाईबाट यो जुन 2442 सम्म बजार झर्यो, त्यस यता झर्दै गर्दाखेरि यसले हायर हाई अहिलेसम्म बनाउन सकेको छैन, तर higher low higher low higher low बनाउँदै अहिले 0.5बाट माथि उठेर अब 0.618 तिर बजार लम्कँदैछ र यसमा धेरैचोटि स्ट्रङ रेसिस्टेन्ट लिएको हुनाले अब 0.618 त्यति स्ट्रङ रेसिस्टेन्ट नहोला भन्ने हामीलाई लाग्दछ। फिबोनाचीबाट यस्तो अवस्था देखिन्छ भने अब यता पिभोटबाट हेरौँ, पिभोटको R1 भनेको माथि नै छ। सुपर ट्रेनबाट हेर्दाखेरिको अवस्था के छ भन्नुहुन्छ भने आज बाई दिएछ, ल एकदमै खुसीको कुरो हो। आज यहाँ सेल सिग्नल दिएको, आज आएर सुपर ट्रेनको यो लाइनले बाई सिग्नल दियो, एकदमै पोजिटिभ भयो। योबाट अब भोलिबाट बजार पक्कै पनि भोलि यो चट्टानी पहरोलाई यो नेप्से इन्डेक्सले तोडेर अगाडि बढ्नेछ भन्ने हामीलाई लाग्दछ। यता इचिमो क्लाउडबाट बजार एकदमै पोजिटिभ छ, क्लाउड मजाले फोक्न सुरु गरेको छ। यता सार्कबाट हेर्दाखेरि पनि के छ अवस्था भनेर म सार्कबाट पनि देखाउँछु। सार्कबाट पनि अब बाई सिग्नल दियो, किन भन्दा सार्कको लाइन तल छ, माथि क्यान्डलहरू गइसकेका छन्। यस्तो अवस्था यहाँबाट देखिन्छ भने यसको अब रेसिस्टेन्स यसले चाहिँ 2780 देखि 2788.35मै देखाइराखेको छ, त्यसलाई तोड्न सकिराखेको छैन, एकदमै चटानी पहरो बनेर निक्लेको छ। सपोर्ट यसले तलै देखाइराखेको छ, 2661तिर देखायो, पहिला चाहिँ 2610तिर देखाएको थियो, अब यसलाई यसले सपोर्ट बनाइराखेको छ, यो पनि राम्रै कुरा देखायो यसले। त्यस्तै गरी ट्रेन लाइनबाट हेर्दाखेरि यस्तो प्रकारको ट्रेन यसले फर्मेसन गरेको छ भन्ने कुरा यो चुकुलबाट देखाइसकेपछि अब बोलिन्जर ब्यान्डबाट हेर्दाखेरि आज अप्पर ब्यान्डमा गएर इन्ट्राडेमा टच गरेको रहेछ। अप्पर ब्यान्डमा ठोकियो, EMA 5 डेजमा फेरि के गर्दा भन्दा सपोर्ट लियो, ब्यान्ड चाहिँ मजाले माथितिर फोक्न यो अप्पर ब्यान्ड हल्का माथि टर्न गरेको छ। अब भोलाटिलिटी चाहिँ अप ट्रेन्डमा हुन खोजेको हो कि जस्तो अवस्था छ र प्रत्येकचोटि यहाँ पनि मिडिल ब्यान्डमा सपोर्ट लियो, यहाँ पनि मिडिल र अहिलेको पनि मिडिल ब्यान्डमा क्यान्डलले सपोर्ट लिएर उठेको छ। आज भोल्युम हिजोको भन्दा कम छ तर एभरेज लाइनभन्दा माथि नै छ भोल्युम। आज पनि 852 को भोल्युम परेको छ, एभरेज लाइनको चाहिँ 834 रहेछ, 834 भन्दा माथि नै आज भोल्युम परेको छ। बायरहरू छन् बजारमा, एक्टिभ बायरहरू छन् भन्ने भोल्युमले देखाइराखेको छ भने अर्को सुखद कुरा आज आरएसआईले 60लाई क्रस गर्यो।
60.68मा पुग्यो। हुन त पहिला यतातिर 61.41मा पनि पुगेको थियो यतातिर, तर आज चाहिँ 60लाई क्रस गरेर आरएसआई माथि उठ्यो। यो भनेको एकदमै पोजिटिभ हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ भने यता एमएसिडीबाट पनि हेर्दाखेरि बारहरू लम्बिने क्रम सुरु भएको छ। एमएसिडीबाट पनि अब बजारमा चाहिँ बाइङ प्रेसर स्लो मोसनमा बढिराखेको छ। पक्कै पनि भोलि त्यो चटानी परोलाई नेप्से इन्डेक्सले तोड्नेछ भन्ने हामीलाई लाग्दछ। त्यस्तै गरी यता स्टोकेस्टिक आरएसआईबाट पनि बजार अप ट्रेन्डमै गइराखेको छ। 82.89मा यो निलो कलरको पुग्दै गर्दा 72.05मा यता रेड कलर पुगेको छ। अब यसको यात्रा 100को हुन्छ। 100मा पुग्दैमा यो झर्ने होइन, 100मै धेरै समय साइडवेज पनि चलेको हामीले विगतमा पाइराखेका छौँ। यस्तो अवस्था स्टोकेस्टिकबाट छ भने यता आरएसआईबाट पनि अब मनी फ्लो हल्का बजारमा पैसा इन्फ्लो भइराखेको छ भन्ने कुरा यसले देखाइराखेको छ। यसरी आजको नेप्सेलाई विश्लेषण गर्दा लगभग भोलि यो चटानी पहरोलाई तोड्छ कि, तर ब्याङ्क चलाइदिनुहोस् न एकचोटि, अपरेटरहरूले ब्याङ्क चलाइदिनुहोस् त मजाले तोड्छ। अब मैले अघि नै भने अपरेटरहरूले ब्याङ्क किन चलाइ नराखेको त भन्दा यहाँ रोकेर अलिकति एकुमुलेसन गर्न खोजेका हुन् कि, किन भन्दा यसलाई तोड्दा बित्तिकै त फेरि ट्रेडरहरू हर्रै आउने, अनि ट्रेडर आएपछि नयाँ नयाँ लगानीकर्ताहरू पनि आउँछन् नि, अनि माथि गएर किन्नुभन्दा यहीँ रोकेर किनौँ भन्ने उद्देश्य पनि हुनसक्छ भन्ने कुरा राख्दै तपाईँले यो स्मार्ट वेल्थ भन्ने प्रडक्टलाई सब्सक्राइब गर्न खोज्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो कुपन कोड प्रयोग गरेर जानुभयो भने 10% यो प्रडक्टमा तपाईँले छुट पाउनुहुन्छ। एकदमै सस्तो र भरपर्दो प्रोडक्ट हामीलाई लागिराखेको छ भन्ने कुरा राखिसकेपछि अब म आज तपाईँकै अनुरोधमा यो प्रोग्रेसिभ फाइनान्स कम्पनी लिमिटेडको फन्डामेन्टल र टेक्निकलबाट जानकारी गराउन खोज्दैछु। यसको पब्लिक सेयर 41.56 लाख युनिट छ। लो क्यापकै यो फाइनान्स कम्पनीमा पर्दछ। यसको चाहिँ टोटल चाहिँ पेड अप क्यापिटल जम्मा 84 करोड 81 लाख रहेछ। Q1 को इपिएस एकदमै आकर्षक यसले इपिएस निकालेको छ। एनुलाइज इपिएस पनि यति नै छ 38.17 र नेटवर्थ भने अलिक कमजोर रहेछ, 100 भन्दा तल रहेछ। एनपिएल पनि अलिक बढी रहेछ 5% भन्दा माथि। पी रेसियोबाट हेर्दा अन्डर भ्यालुमा रहेछ, फाइनान्स कम्पनी अन्डर भ्यालुमा छ हेर्नुहोस्। पिबिबी रेसियोबाट फेरि ओभर भ्यालुडमा देखिन्छ भने आरओईबाट एकदमै आकर्षक 53.95 आरओई छ। यस्तो भयङ्कर आरओई रहेछ। आरओबाट हेर्दाखेरि 4.7 छ, यो पनि राम्रो हो। यस्तो अवस्था यो प्रोग्रेसिभ फाइनान्स कम्पनीको देखिन्छ। र यता आज एकुमुलेसन डिस्ट्रिब्युसनबाट हेर्दाखेरि आज चाहिँ 39ले हल्का 16.16 के बेचेको रहेछ भने ब्रोकरबाट हेर्दाखेरि आज 45ले 5785, 95ले 4600, 1ले 57 58 लगायतका ब्रोकरले किनेका रहेछन् भने बेच्नेमा अलि 39ले बढी बेचेको रहेछ। 26, 50, 57, 42ले बेच्दै गर्दाखेरि विकमा सबभन्दा बढी बेच्नेमा 39 रहेछ, फेरि बट गर्नेमा 45 रहेछ भन्ने कुरा राख्न चाहे। 45 भनेको एउटा लिडिङ ब्रोकर हो, यो ब्रोकर यो कम्पनीमा प्रवेश गरेको अवस्था देखिन्छ भन्ने कुरा राखिसकेपछि ब्रोकर युनाइटेड 42मा सबभन्दा बढी होल्डिङ देखियो यसको, 43, 22, 32, 26 लगायतका ब्रोकरको होल्डिङ देखियो भने आज सर्किटमा यसको काम थिएन, ब्लकमा पनि छैन, सिग्नलबाट हेर्दाखेरिको अवस्था पनि केही देखिँदैन भन्ने कुरा यो चुकुलबाट तपाईँलाई जानकारी गराइसकेपछि चुकुलका विभिन्न फिचरहरूको बारेमा अध्ययन अनुसन्धान गरेर यी प्रडक्टहरू तपाईँले सब्सक्राइब गर्न खोज्दै हुनुहुन्छ भने यी चाहिँ अलिकति थोरै थोरै दिनका प्रडक्टहरू छन्। सबभन्दा बेस्ट प्रडक्ट चाहिँ हामीलाई यो डायमन्ड प्लस लागिराखेको छ। यो 365 दिनको यो 23,333 रुपियाँ यसको मूल्य छ। हाम्रो यो तल उल्लेख गरिएको प्रोमो कोड प्रयोग गरेर जानुभयो भने यो मूल्यमा तपाईँहरूले 20% छुट पाउनुहुन्छ। लगभग 18,000 समथिङ यसको मूल्य पर्नेछ। यदि इच्छुक हुनुहुन्छ भने सब्सक्राइब गर्न सक्नुहुन्छ हाम्रो कोड प्रयोग गरेर भन्ने कुरा राखिसकेपछि यो फाइनान्स कम्पनी फाइनान्स सेक्टर अन्तर्गत पर्ने भएको हुनाले फाइनान्स सेक्टर लगातार 4 दिन घटिसकेपछि आज फेरि फाइनान्स सेक्टरले एउटा इन्भर्टेड ह्यामर क्यान्डल फर्मेसन गरेर एउटा रेसिस्टेन्ट जोन छ यसको 3540देखि 3660, अब यसमा चाहिँ अगाडि बढ्दै गरेको अवस्था देखिन्छ। अब यसलाई भोलिका दिनहरूमा यसले तोड्न सफल भयो भने अहिलेसम्म फाइनान्स सेक्टर एकदम स्ट्रङ अप ट्रेन्डमा छ। यो डाउ थ्योरीको रुल्स अनुसार यो लो बनायो, यो हाई बनायो, करेक्सनमा आयो, हायर लो बनायो, अनि यहाँबाट फर्क्यो हायर हाई बनायो, फेरि अहिले लो बनायो, हायर लो, यो लो भन्दा यो लो माथि छ। अब माथि जाँदाखेरि त यो हाईलाई त पक्कै पनि तोड्नु पर्यो। अब भनेको फाइनान्स सेक्टरको हाई भनेको 4000देखि 4100 हो, पहिला पनि त्यहीँबाट खसेको थियो। अहिलेको यो 2000देखि 3048सम्मको नेप्सेको र्यालीमा फाइनान्स सेक्टरले कति हाई चुमेको थियो भन्दा 4129.51सम्म पुगेको थियो। अब त्यही हाईतिर फाइनान्स सेक्टर लम्कँदै गरेको अवस्था र यसले चाहिँ हिजो आज पनि यसले लो बनाउँदा 3436.42 बनाएको रहेछ। हिजो 34.35 लगभग यसले यो के भन्छ ट्विजर बटम क्यान्डल पनि फर्मेसन गरेको रहेछ भन्ने कुरा तपाईँलाई जानकारी गराउन चाहन्छु। फाइनान्स सेक्टरको करेक्सन फेज समाप्त भएर अब हायर हाईको लागि अगाडि बढ्दै गरेको अवस्था देखिन्छ भने तीनवटा कम्पनी मात्रै आज यो चुकुल के भन्छ यो एआई चार्टको बाई लिस्टमा रहेछन्। यिनै तीनवटा कम्पनीहरू जुन लगातार बाई लिस्टमै पहिलेदेखि देखाइराखेको छ, किन भन्दा सपोर्ट जन्म सपोर्ट लिएर यो फर्कँदै गरेको अवस्था देखिन्छ। यो ग्लोबल आइएमई लघुवित्त जसको सेल रेन्ज कति छ त भन्दा बाई रेन्ज 1210 देखि 1290, सेल्स रेन्ज 1730 देखि 1840, जसमा रिस्क 1 हुँदा रिवार्ड चाहिँ 5.50 छ भनेर यसले भनेको छ र 1210 भन्दा बिलो गयो भने स्टप लस हान भनेको रहेछ। आज क्लोजिङ चाहिँ 1300मा दिएको रहेछ भन्ने कुरा यहाँबाट राखिसकेपछि अब सेल लिस्टमा परेका कम्पनीहरूको सङ्ख्या कति छ भन्दा 59वटा कम्पनी सेल लिस्टमा रहेछन्। तपाईँले पनि यो मेरो लगानीका विभिन्न प्रोडक्टहरू सब्सक्राइब गर्ने विचार गर्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो कुपन कोड प्रयोग गरेर जानुभयो भने हरेक प्रोडक्टमा तपाईँले 10% छुट पाउनुहुन्छ भन्ने कुरा राख्दै अब म यो प्रोग्रेसिभ फाइनान्स कम्पनीलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दाखेरिको अवस्था के छ भन्ने सन्दर्भमा जानकारी गराउन चाहन्छु। यसले पनि यस्तो प्रकारको ट्रायङ्गल प्याटर्न, यसमा पनि ascending bullish triangle pattern formation गरेको रहेछ, किन भन्दा यो लो भन्दा यो लो हाईमा छ, हायर लो छ, तर हायर हाई चाहिँ यसले बनाउन सकिन्छ, किन भन्दा यताबाट हायर हाई हायर लो बनाउँदै जाँदाखेरि यो यसपालिको यो जुन क्यान्डल गयो यसले यो हाई तोडेर अगाडि जानुपर्ने थियो, सकेन। आज मजाकको बुलिस क्यान्डल फर्मेसन गरेको छ र बुलिस इन्गल्फिङ जस्तो पनि छ डबल क्यान्डलस्टिक प्याटर्नबाट हेर्दाखेरि। र आज यसको यात्रा चाहिँ हाई कतिसम्म पुगेको रहेछ भन्दा 716.50, लो चाहिँ 692, 711मा यसले क्लोजिङ दिएको रहेछ। अब भोलि यसले यो फिबोनाचीको यो हाईबाट अहिलेको यो लोमा तानेर हेर्दाखेरि 0.618मा आज यसले रेसिस्टेन्स लिएको छ। भोलि पक्कै पनि यसलाई तोडेर यो माथिबाट आएको जुन ट्रेन्ड लाइन छ रेसिस्टेन्टको ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्यो भने आज एउटा फाइनान्समा फेरि एउटा मुभ आएको छ। फाइनान्स जसरी घट्छ त्यसै गरी उफ्रेको हामीले विगतमा पाइराखेका छौँ। अब भोलि यसलाई तोड्न सफल भयो भने यसको यात्रा चाहिँ कतिको हुनसक्छ त भन्दाखेरि यतातिरको हुनसक्छ 780 देखि 820। तपाईँले यतातिर बाई गर्नुभएको छ भने यो टार्गेट राखेर काम गर्न सक्नुहुन्छ। र अब रेसिस्टेन्ट यो भयो, पहिलो रेसिस्टेन्ट त 0.618, अनि यो जुन प्याटर्न छ यो ट्रायङ्गल प्याटर्नको जुन अप्पर बेन्ड छ यो बेन्ड भनेको रेसिस्टेन्ट लाइनलाई तोड्नु पर्यो, भोलि यसले भोल्युमसहित तोड्नु पर्यो। यदि यसलाई तोड्न सकेन र तल आयो भने फेरि यो जुन सपोर्टको ट्रेन्ड लाइन छ यो एउटा पहिला के हुन्छ त भन्दा सपोर्ट हुन्छ, त्यस पछाडि यतातिर एकदमै स्ट्रङ सपोर्ट छ यसको 685 50देखि 671को एरियामा एकदमै भयङ्कर स्ट्रङ के छ त भन्दा सपोर्ट छ। त्यहाँ धेरैचोटि सङ्घर्ष गरेको छ र यसलाई तोडेर अगाडि बढ्यो भने यो र्यालीमा 1.618 सम्मको यसको यात्रा तय भयो भने कुनै अपरेटरहरूले खेलाडीहरूले यो फाइनान्समा हात हालिदिए, जस्तै एनएफएस अनि पोखरा फाइनान्स, त्यस्तै गरी यता जानकी फाइनान्स, गुडविल फाइनान्सका दिए यसमा आँखा लगायो भने, किन भन्दा फन्डामेन्टल मैले सुधार गरेको छ, आँखा लगाइदिए भने यहाँसम्म नपुग्ला भनेर भन्न सकिन्न, किन भन्दा लो क्यापको इपिएस 38 भन्दा बढी, तर कुरा अरुका सुन्ने निर्णय चाहिँ आफै गर्ने हो। हामीले वास्तविक कुरा के हो भनेर तपाईँहरूलाई बताइदिएको मात्रै हो। यस्तो अवस्था यो फाइनान्स कम्पनीको छ भन्ने कुरा राखिसकेपछि अब अरू टुल्सबाट पनि यसलाई विश्लेषण गरौँ। जस्तै भोल्युमबाट आज बाइङको भोल्युम छ तर एभरेज लाइनभन्दा तलै छ भोल्युम। अब एभरेज लाइनभन्दा आक्रामक रूपमा भोल्युम सहित भोलि यो प्याटर्नलाई तोड्यो भने यसको यात्रा यतातिरको हुन्छ, 820सम्मको हुनसक्छ भनेर अगाडि नै हामीले बताइसकेका छौँ। पिभोटबाट पिभोटको जुन बेस लाइन थियो त्यसमा आज रेसिस्टेन्स लियो, भोलि यसलाई बेस लाइनलाई तोड्यो भने R1 भनेको कता छ 764तिर देखाइराखेको छ भने सुपर ट्रेनबाट अझै बाई सिग्नल दिएको छैन, यता सेल दिएको, अहिलेसम्म बाई देखाएको छैन भन्ने कुरा राख्न चाहेँ। यसको सपोर्टबाट हेर्दाखेरि 665मा यसले सपोर्ट देखाइराखेको छ। रेसिस्टेन्स यसले कता देखाएको भन्दा 741मा R1 र R2 भनेको 768तिर देखाइराखेको छ। ट्रेन लाइन यस्तो प्रकारले फर्मेसन गरेको रहेछ। एडजस्टेडबाट हेर्दाखेरि यस्तो अवस्था यसको छ भन्ने कुरा राखिसकेपछि आजको नेप्सेको अवस्था, फाइनान्स सेक्टरको अवस्था अनि त्यस पछाडि प्रोग्रेसिभ फाइनान्स कम्पनीको फन्डामेन्टल र टेक्निकलको अवस्थाको बारेमा जानकारी दिने उद्देश्यले निर्माण गरिएको यो भिडियो हेरिसकेपछि तपाईँलाई मन पर्यो, भिडियोबाट केही फाइदा भयो भने धेरैभन्दा धेरै साथीहरूले हाम्रो भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, भिडियो सेयर गरेर अरू साथीहरूलाई पनि एउटा सिक्ने अवसर प्रदान गर्नुहोला। हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्न भुलिराख्नु भएको छ, बेल बटनमा क्लिक गरिराख्नु भएको छैन भने दुवै बटनमा क्लिक गरेर अगाडि बढिदिनु होला। तपाईँहरूको केही पनि जाँदैन। ज्ञान लिनुहोस्, सब्सक्राइब गर्नुहोस्, हाम्रा कुराहरू मात्रै।
नसुन्नुहोस्, आफूले पनि बुझ्नुहोस्, अध्ययन गर्नुहोस्। हामीसँग सामाजिक सञ्जालमा फेसबुकमा आएर पनि केही कुराहरू सेयर गर्न चाहनुहुन्छ भने गर्नुहोस्। यहाँ हामीले लिङ्क राखिदिएका छौँ, यता आउनुहोस्, हामीलाई सब्सक्राइब गर्नुहोस्, म्यासेन्जरमा आउनुहोस्, वाट्सएपमा आउनुहोस्, यता टिकटकमा आउनुहोस् र सेयरका कुराहरू गर्नुहोस्। ज्ञान जति बाँड्यो उति फैलिन्छ भन्ने हाम्रो उद्देश्य हो। र आजलाई यो भिडियो हेरेर साथ दिनको लागि अनुरोध गर्दै आज यो भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।